यदि हामीले अन्तर्राष्ट्रिय रूपमा तामाङ सम्मेलनको लागिमा यो टोपी नल्याएको भए त आज त हराइसकेको थियो उहिले नै। नेपाली टोपीले, नेपाली लुगाले, दौरा सुरुवालले जम्मै खाइसकेको थियो। तर हामी तामाङहरू सचेत भएको कारण आज यो तागी त संसारमा बिक्दैछ नि त। हिजो 8 रुपियाँ 9 रुपियाँमा पाउने टोपी आज 2000मा बिक्दैछ, 1500मा बिक्दैछ। हाम्रो श्यामा आमाहरू लाउने हिजो 200मा पाउँथ्यो, आज 15,000मा बिक्दैछ। आज बजार छ्यापछ्याप्ती छ। अझ तामाङ लुगा बेचेर 1 करोड कमायो भने सुन्दा मलाई एकदम खुसी लाग्यो। 25 लाख वर्ष अगाडिको या कल्चर छ। हामी 25 लाख वर्ष अगाडि थियो त निश्चित रूपमा थिएन होला भन्छौँ नि, तर हाम्रो यो कल्चर त्यो 25 लाख वर्षमा जोडिया छ नि त। तामाङहरूको मोक्तान वंशावलीले के भन्यो भन्दा मेमे अभय हिरा मेमे तामा गिला तामा के मेमे अभय हिरा मेमे तामा अनि घरमा के गुर्जा गमाई भन्ने मेमेहरू कहाँबाट आयो? अल्टे माउन्टेनबाट कहाँ आउनुभयो? जेगोक झेनिङ वाङ्गो खोर्सो हिलमा आउनुभयो। अनि जेगोक झेनिङ वाङ्गो खोर्सो हिलबाट मेमे कहाँ जानुभयो? स्याङसुङ गुगे पुराङ, अहिलेको नेपालको चुचे नक्साभन्दा माथि चाइनापट्टि पर्ने तिबेट। त्यहाँबाट कहाँ जानुभयो? मुगु। त्यहाँबाट कहाँ जानुभयो? अहिलेको अत्तरबुङसम्म, यो तामसालिङ समेत। अब यो हिसाब गर्दै गर्दै ल्याउँदा तपाईँ हाम्रो आयु त कति वर्ष छ र? 100 वर्ष बढीमा। यो त 20,000देखि 25 लाख वर्षसम्मको इतिहासको कुरा हो। अब यो एउटा कुरा भयो प्रमाण होइन, त्यो मोक्तान वंशावलीले भनेको कुरा। कुल पूजा गर्दाखेरि मकवानपुरको फापरबारी, मकवानपुरको थुप्रै मोक्तानहरूले अहिले पनि यो फलाक छ, नम्बर 1 भयो। अर्को यहीँ काठमाडौँको बुढा नीलकण्ठ, यहीँ नजिकै धोबी खोला छ, त्यहाँ एउटा ढुङ्गा भेट्यो, हतियार ढुङ्गाको। ऊ बेला त ढुङ्गाको त्यो चुच्चो बनाएर घोपेर मारेर शिकार गरेर खाने युग 30,000 वर्ष अगाडिको। त्यो ढुङ्गा चाहिँ कहाँबाट आयो भनेर अहिले वैज्ञानिकहरूले पत्ता लगाउँदा त्यो चाहिँ गोबी डेजर्टबाट आयो भने, गोबी डेजर्ट कहाँबाट जन्मिन्छ भन्दा त्यही येल्लो रिभरबाट जन्मिन्छ। अनि तामाङको यो 30,000 वर्ष अगाडिको होला भने उसले त होला भने हो नि। अब यो मोक्तान वंशावलीले प्रमाणित भयो कि भएन त? हामी त त्यहाँबाट आएको त मोक्तान वंशावलीले भन्यो त। भनेपछि त्यो 30,000 वर्ष अगाडि गोबी मरुभूमिबाट यो जुन पाषाण युगको ढुङ्गे हतियार ल्याएको कसले भन्यो भने यहाँ चाहिँ आँखा चिम्सो मङ्गोलियनहरू जस्तो मिल्ने को छ यहाँ भने तामाङ हो नि त। किनभने अहिले पो तामाङहरू यहाँबाट पाखा लाग्यो त। पहिला त यो भ्याली त अघि याम्बुबाट न्याम्बु जुन पहिलो तिब्बतको राजा बनाउँदासम्मको हेऱ्यौँ भने 2000 वर्ष अगाडिसम्म नि यहाँ तामाङहरू एउटा शासकको कुर्सीमा भएको हामी देख्छौँ। हो, त्यो 30,000 वर्ष अगाडि यही बुढा नीलकण्ठको बनिया पाखा भेटेको हतियारको सम्बन्ध त्यहाँ जोड्यो। जनकलाल शर्माले लेखिदियो, पक्कै सबभन्दा पुरानो हामी तामाङहरू दाबी गर्छन्, उनीहरूसँग जोड्या हुनुपर्छ भन्ने कुरो मोक्तानको कुलकुल्यानले देखायो कि देखाएन भन्दा आजको ठाउँको यो भूमिमा पनि सबैभन्दा पहिलो पाइला टेक्ने हामी तामाङ नै हो। त्यसकारण यो भूमिको नाम याम्बु भयो होइन। म जस्तो अहिले यहाँबाट म दार्जिलिङ गएर त्यो भूमिको नाम मैले याम्बु राख्न सक्छु र? त्यो त त्यहाँ गएर अर्कै उनीहरूकै भाषामा हुन्छ नि त। तर यो भाषा आफ्नै भाषामा हुनु भनेको हिजो यहाँ कुनै पनि मानव जाति नहुँदा हामी आएको रहेछ नि त, त्यसबाट हाम्रो भाषामा भयो। एउटा कुरा त्यो भयो। यो जुन एउटा मोक्तान वंशावली कुरा अहिले यहाँ 30,000 वर्ष अगाडि जो काठमाडौँमा भेटेको ढुङ्गाको हतियारले दुईवटा कुरा भयो। अर्को कुरा तामाङले मान्ने लोसार होइन, लोसार हाम्रो मात्र हो त होइन नि त, गुरुङले नै मान्छ, शेर्पाले नै मान्छ, सबैले मान्ने मध्येमा चिनियाहरूसँग हामी बढी मिल्छ होइन, चाइनिजहरूसँग मिल्ने। त्यसमाथि पनि त स्वयम्भू डाँडामा तपाईँ उक्लेर हेर्नुभयो भने त्यहाँ ठ्याक्कै पुग्ने बित्तिकै त्यहाँ दोर्जेको मुनि के छ, लोकर चुङ्नी छ, 12 वर्षे चक्र छ, त्यहाँ पनि बँदेल छ। अनि रसुवाको तामाङहरूले स्युङलु भन्ने गीत गाउँदै आउँदा स्वयम्भूको दर्शन गर्दै आउँदा फाकलोरी बनेको चाहिँ स्वयम्भू भनेर भन्छ। अनि त्यहाँ बँदेल पनि छ, लोकर चुङ्नी वर्ष चक्र पनि छ, क्यालेन्डर पनि छ। त्यो कल्चर कोसँग मिल्छ? यहाँको नेवारसँग मिल्छ? यहाँको शेर्पाले भन्छ त्यो भन्दैन नि त, तामाङले भनिरहेको छ नि त। त्यसकारण यो याम्बुसँगको सम्बन्ध त्यो स्युङलु अघिको उइसामेदेखि गाउँदै ल्याउँछ। त्यो पहिलो जुन गुम्बा छ नि 7औँ शताब्दीमा बनेको, के 9औँ शताब्दी भनौँ, अझ त्यो त चिसेन देउचनको पालामा बनाएको हो, सङचङगम्बोको पालामा पनि होइन, अझ उइसामे त पछि बनेको हो। त्यो गुम्बाको गन्दै गन्दै आउँदा याम्बुसम्म आउँदा त्यो चाहिँ फापा सिङ्गुनको कुरा आउँछ। अनि अघि ज्यारोङ खसेर भने बौद्धको कुरा आउँछ। ज्या भनेको टिबेटन भाषामै हो नि त चरा, हामीले त नामे भन्छ कि नाका भन्छ नि त होइन अहिलेको भाषामा त। तर पहिला त्यो बेला ज्या भन्ने बेलामा उनीहरू हामीसँगै रहेछ। त्यसकारण ज्यारोङ भन्यो, रोङ भनेको बेसी भयो, सहर भयो अथवा उर्वर भूमि भएको ठाउँ भयो। त्यसकारण हाम्रो मुगुमा कार्मारोङ, डोल्पामा तपाईँको जुन तिजीरोङ भन्ने छ नि त अहिले पनि त्यो हो, यो बौद्ध ज्यारोङ भयो। किन ज्यारोङ भयो भने चरा वर्षमा बौद्ध बनेको। त्यसकारण हरेक 12 वर्षमा तामाङले त्यहाँ 12 वर्ष मेला लाउँछ बौद्धमा। त्यो जुन तपाईँको लोखर यो परम्परा हेऱ्यो भने कहिले जन्मियो त यो परम्परा भने तिब्बतको अघि के चाइनाको अघिकै त्यो पहेँलो नदी भनेको जुन चाहिँ त्यहाँ त्यो लोखर परम्परा, त्यहाँ चाहिँ कछुवाको जिउमा लेखेको जुन खपटे भेटेको छ आजभन्दा 5000 वर्ष अगाडिको जुन प्रमाण त्यहीँ भेट्यो। हामी कहाँ त यो जुन स्वयम्भूको अथवा चाँगु नारायणको हेऱ्यो भने 3000 वर्ष 2200 मात्रै छ, हामीभन्दा पुरानो त्यहाँ 5000 वर्ष अगाडिको त्यो प्रमाण भेट्यो। हामीले लोछार मानेको दिन पनि उनीहरूसँग मिल्यो। अनि के त उनीहरूको हामी ल्याएको भन्ने त अहिले मिल्दैन नि त, हामीलाई पनि थाहा छैन उनीहरूले मान्छ मान्दैन भन्ने कुरो। आजभन्दा 30 वर्ष अगाडि हामीले लोछार मान्दाखेरि उनीहरूसँग हेरेर मानेको पनि होइन। तामाङले त माघ अरे लोपोबरो भन्छ, कुन माघ भने त चन्द्र माघ सम्म पऱ्यो, सूर्य पात्रको माघसम्म त माघ 1 गते हुँदो रहेछ। त्यो माघ 1 गते भनेको यो पात्र चाहिँ राणाहरूको शासन सुरु भएको रहेछ। तर पहिला त तिथि अनुसार हुँदा त्यो माघ त अहिले तामाङले मान्ने खेला छेबाचिक भन्छ, त्यो जुन हाम्रो अहिले लोछार छ त्यो दिन रहेछ नि त। त्यस कारणले गर्दाखेरि यो लोछार परम्परा पनि त्यहाँसँग जोडियो यो येल्लो रिभर। अर्को यो जुन स्वयम्भू पुराण भन्ने जो काठमाडौँको नेवारहरूमा 14औं शताब्दीमा गोपाल राज वंशावलीमा लेखेको छ। 14औं शताब्दी भनेको आजभन्दा 700-800 वर्ष अगाडि होइन हो। त्यहाँ स्वयम्भू पुराणमा के भन्यो भने यो जुन पानी सुकाउने आउने मञ्जुश्री कहाँबाट भन्छ ऊ थाइसान, ऊ भनेको 5 चाइनिज भाषामा, थाई भनेको पर्वत, यहाँ हाम्रो भए री भन्छ नि हामी, अनि त्यहाँबाट चाहिँ त्यो उथाइसान के थाई भने शीर्ष, सान भनेको पर्वत हो। त्यो पर्वतमा गएर तपाईँहरू त अरनिकोले आजभन्दा कति वर्ष अगाडि 12औं शताब्दीमा त्यहाँ त हाम्रो छोर्थेन बौद्ध जस्तै बनाइरहेको छ भनेपछि त त्यो उथाइसानबाट मञ्जुश्री आएको यहाँ नेपालको सम्बन्ध त आजभन्दा अरनिकै पालामा पनि 800 वर्ष अगाडि पनि रहेछ भनेपछि त्यसले के जनाउँछ भन्दा त्यहाँको जुन परम्परा लिएर आज हजारौँ वर्ष अगाडि यहाँ हामी आएको रहेछ र यो भूमिमा हामी आउँदा अरू जातिहरू अरू समुदाय थिएन। त्यसकारण हाम्रो भाषामा याम्बु रह्यो, खोप्रिङ रह्यो, खोपाङ रह्यो, ललितपुरको नाम हेराङ रह्यो। राईको भाषामा छ र हेराङ होइन, यहाँ लिम्बू भाषामा छ र नेवारले पनि हेराङ भन्छ त भन्दैन त, ऊ त येलो भन्छ, येलो ये भन्छ, उसले अलि भन्छ र हामी भन्छ याम्बु अहिले पनि। अनि त्यही तिब्बतमा पनि याम्बु भन्ने छ भने त्यसकारण यो इतिहासले के प्रमाणित गर्यो, यो लोछारको त्यो चाहिँ स्वयम्भू पुराण भनेको तपाईँको मान्छेको उमेरै 60 वर्ष 1000 वर्षको भन्छ, त्यो बेलाको कथाको जोड्यो भने पनि हाम्रो तामाङ इतिहासले यो याम्बु चाहिँ हाम्रो हो भन्ने प्रमाणित गर्यो नि त। यसको अर्थ के भने नेवार र हामीहरू सँगसँगै उत्पत्ति भएको रहेछ। अहिले लगभग 1-2 हजार वर्षपछि नेवार र हामी बिस्तारै छुटेर कोर एरियामा नेवार बसे, अलि पाखा पाखामा तामाङ रहेछ। त्यसकारण यो काठमाडौँको कोर बिचमा हामी याम्बु पोकलभित्र अझै पनि तामाङ नाम जिउँदैछ। तामाङ त यहाँ देख्दैन तपाईँले, जम्मै नेवार देख्नुहुन्छ। त्यहाँ त मुर्मी भन्ने देख्नुहुन्छ, त्यहाँ तपाईँले चाहिँ त्यहाँ सैजु भन्ने देख्नुहुन्छ। सैजुको अर्थ लगायो भने सेजुजु भोटे राजा भन्ने हुन्छ। भोटे भने नेवारको अर्थमा तामाङ हो। मुर्मी भने यहाँको तामाङलाई नेवार भाषामा उहिले आजभन्दा 200 वर्ष अगाडि उनीहरूले हामीलाई मुर्मी भन्थ्यो, त्यसकारण उनीहरूले हामीलाई मुर्मी भने। त्यही मुर्मी नेवारहरूमा मुल्मी पनि छ भनेपछि बरु कता कता नजिक अझै तामाङ त्यहाँ छ, तर उनीहरू नेवारको एउटा जुन एसिमिलेसन पट भन्छ नि, एउटा नेवार राज्य अथवा नेसनभित्र बस्यो, हामी तामाङ छुट्टै नेसन छ र पनि यो काठमाडौँभित्र हाम्रो तामाङ नेसनको तामाङ पुरातात्विक भाषा विज्ञानले हाम्रो सम्बन्ध अहिले 5000 वर्षदेखि लिएर 30,000 वर्षसम्मको पुरातात्विक प्रमाणलाई पनि पुष्टि गर्ने लिङ्ग्विस्टिक आर्कियोलोजी त्यो तामाङसँग मात्रै देखियो। अहिले यो कुरा त कसैले चाहिँ तपाईँको होइन भन्ने आधार छैन, कसैले भन्न आउँछ भने त्यो नयाँ कुरो ल्याओस्, हामीले मान्नुपर्ने हुन्छ। तर अहिले जो हामीले अध्ययन गरेको कुराले पुष्टि गरेको छ, यसले कम्तीमा तामाङहरू 30,000 वर्ष अगाडि यो उपत्यकामा आइसकेको छ। त्यो 30,000 वर्षभन्दा कैयौँ पछाडि भनौँ अहिले 2200 वर्ष अगाडि यो लिपि बनाउने क्रममा पनि यो अहिले जुन हाम्रो तामाङ लिपिको जुन ज, तामाङ लिपिको क, तामाङ लिपिको या भन्छ नि हामी, याको यो याको जस्तो स्वरूप त्यो लिपिमा छ त अहिले पनि। त्यसकारण यो लिपि हामीले बनायो भने हामी दाबी गर्न सक्छौँ। त्यो आधारमा प्राचीन यो लिपि बनाउने हामी नै होला। पछि अब राजाहरू आए, लिच्छवीहरू आए, लिच्छवी भनेको वैशालीबाट आएको संस्कृत भाषा बोल्नेहरू, उनीहरूले हामीलाई विस्थापित गरे। हामी विस्थापित हुँदा हामी बिस्तारै आफ्नो भाषा पाखा लागे र उनीहरूको भाषामा लेखे, तर त्यो अक्षर जन्माउने त हामी नै हो नि त। किन भन्यो भने त्यो गुप्त लिपि चाहिँ कुनसाङ भन्ने शब्द छ। कुनसाङ वा कुन्जाङ भन्ने शब्द यो संस्कृतको होइन, यो चाहिँ तपाईँको पालीको पनि होइन, यो नेपालीको पनि होइन, त्यो तामाङकै शब्द हो नि त। अहिले पनि छ नि त हाम्रो कुनसाङ भन्ने शब्दहरू हो। त्यो चाहिँ तपाईँको कनिष्क राजाको पालामा त्यो कनिष्क राजालाई त्यो बेलाको अभिलेखहरूमा चाहिँ कुनसाङ कुइजाङ भनेको प्रयोग गरेको हुनाले हामी त्यो बेलामा पनि यहाँ रहेछ भन्ने कुरा यो लिपिको जुन अनुहारहरू अहिले हाम्रो हो भनेर हामी चाहे सम्बोडा भनौँ चाहे तमिङ एउटै हो नि त कुरो, फरक नाम मात्र फरक हो नि। हो त्यसले के देखाउँछ भन्दा हामीहरू यहाँ बलियो दर्बिलो हामी यहाँ छ भन्ने देखाउँछ। मैले त्यस कारण भनेको कि सम्बोडा भनेको 7औं शताब्दीमा आएको कुरा हो, हामी तामाङ त 30,000 वर्षदेखिको कुरा हो। सम्बोडा भनेको त बुद्ध धर्म तिब्बतमा गएर आधिकारिक रूपमा है, त्यो पनि त्यहाँ चाहिँ सङसङ गम्पोले चाहिँ राज्यले राजाले स्वीकारेपछि गएको कुरा हो। तर हाम्रो यहाँ त तपाईँको त्योभन्दा पहिला नै देखिन्छ नि त, किनभने त्यो स्वयम्भूको जुन अघिको हामीले बँदेलको कुरा गऱ्यौँ त्यो भनेको के भने सम्बत नाम हो कि। सम्बत नाम भनेको अहिले जस्तो 2022, 2023 अथवा 2025 भन्ने अङ्कगणितीय सम्बत नभएको बेला लिच्छवी कालमा चाहिँ कि चित्रमा कि अङ्क अक्षरमा लेख्छ कि हो, त्यो चाहिँ के भयो हाम्रो चित्रमा लेखेको, त्यो बँदेल वर्षमा बनेको, त्यो भनेको फाक्लो, फाक्लो भनेको बँदेल सम्बत भने हो नि, बौद्ध ज्यारङ भनेको चरा सम्बत भने हो नि, चरा वर्ष भने हो नि, होइन। त्यो कारणले गर्दा तामाङहरूको इतिहास त्यस्तो कन्ट्रोभर्सी छैन, बिस्तारै हामीले खोज्नुपर्नेछ। तर बाहिरी लेभलमा एउटा तहको एउटा गौरवशाली प्राचीन इतिहास तामाङहरूको पुष्टि भएको छ। एउटाले होइन, चार पाँचवटा तथ्यहरूले त्यसलाई प्रमाणित गरेको छ। एउटा यही लुगा, यही टोपी होइन, कौटिल्यको अर्थशास्त्रमा त ईसा पूर्वको दोस्रो शताब्दी अशोक राजाले लुम्बिनीमा त्यो अशोक स्तम्भ गाडेको पहिलो लिपि लेख्ने बेलामा यो मथुराको बजारमा कौटिल्यले यो टोपी यहाँबाट आउँछ, हिमवत खण्डको म्लेच्छ गाउँ, म्लेच्छ भनेको गाईको मासु खाने अहिन्दू भने त्यही लेखेको छ भने त्यो बेलादेखि हाम्रो अस्तित्व छ त यहाँ। ग्याल्बो चुङ्नी अघि मैले 12 तामाङको कुरा गरेँ, तिब्बतमा छ, हामी यहाँ अझै पनि छ। ग्याल्बो चुङ्नीको परम्परा त अझ सबभन्दा बलियो त हामी तामाङमा छ। मगरहरूले 12 मगरात भन्न छोडिसके, नेवारहरूमा थियो झिन्जीमा ठक्को जुजु भन्ने, उनीहरूले भन्न छोडिसके। भन्न नछोड्ने त 12 तेमाल बोक्ने त हामी हो नि तामाङहरू। त्यस कारणले गर्दा अहिले जस्तो हामी तामाङहरूको कुराहरू इतिहासहरू खोज्दै जाँदा यस्तो गौरवशाली चाहिँ भाषाले पनि देखाएको छ, लिपिले पनि देखाएको छ, हाम्रो वेशभूषाले पनि देखाएको छ, हाम्रो जुन मौखिक र तपाईँको अहिले भेटेका पुरातात्विक सामग्रीहरूले पनि पुष्टि गरेको छ। त्यसकारण अघि मैले तपाईँले भन्नुभएको जस्तो पहिला यसो भने त्यसो होइन, यो अनुसन्धान भनेको यो हरेक कुरा खोज्दै जाँदा नयाँ नयाँ कुरो पाउँदै जान्छ, तर पुरानो कुरालाई त्यसले पुरानोलाई विस्थापित गर्छ भन्दा विस्थापित होइन, त्यसले अझ स्थापित गर्दै लान्छ।
नयाँ नयाँ तथ्यहरू निस्किँदै जाने हो, त्यो परिभाषाहरू चेन्ज हुँदै
नयाँ प्रमाणहरू भेट्यो नि त। जनकलाल शर्माले अब हामी भर्खर एसएलसी पनि नगराए पनि लेखाएको कुरो थियो, अहिले हामी युनिभर्सिटीमा विश्वविद्यालयमा पढ्ने एउटा चाहिँ हामी उच्च शिक्षामा पढ्ने बेलामा उसले लेखेको कुरा हामी प्रमाणित गर्न सक्ने भयो नि त होइन। किनभने अहिले भर्खर हाम्रो तामाङहरूको जिन यो डिएनएको परीक्षण भयो, डिएनएको परीक्षणले पनि के देखायो भने हामी अघि त्यो मोक्तान वंशावलीले भनेको ठाउँमै पुग्छ हामी। हाम्रो जिन छ नि डिएनए र त्यहाँको डिएनए मिल्यो भन्ने कुरा 2012मा अमेरिकाको एउटा युनिभर्सिटीले वैज्ञानिक रूपमा अध्ययन गरेको साइन्टिफिक स्टडीलाई मान्नु पऱ्यो नि त, त्यसले पनि त्यहीँ पुर्याउँछ हामीलाई हो। त्यसले गर्दाखेरि हाम्रो तामाङहरूको इतिहासलाई अब पुनर्लेखन गर्ने, यो ढङ्गले लेख्ने, यो ढङ्गले खोज्ने बेला आएको छ। हामी न कि हिजोका गोर्खाली राजा भुरे ठाकुरहरूले तेमालमा हामीलाई चाहिँ यसरी चाहिँ वीरता दिए अथवा यसरी चाहिँ फलाना चाहिँ यो के भन्छ दिग्बदन सेनका चाहिँ हामी फलाना चाहिँ त्यो मिजार भनिरहनु पर्ने अवस्था छैन। तामाङको गौरवशाली इतिहास हिजो नै त्यो 12 तेमाल भन्ने सङ्घात्मक थियो। सङ्घात्मक भनेको आजको गणतन्त्र हो र पहिला पनि गणतन्त्र बुद्धकै पालामा तपाईँको दिग निकायमा द्वादश जनपद भन्छ। द्वादश भनेको 10 र 2 भनेको त्यो भनेको चुङ्नी हो नि त, त्यो भनेको 12 हो नि त हो। त्यो हाम्रो तामाङले अहिले पनि प्र्याक्टिस गरिरहेको छ। किन भन्दा तामाङले कहिले पनि यो कुनै पनि कोलोनीको पक्ष लागेन। जस्तो गोर्खाली कलोनीको पक्षमा उसले कहिले पनि लागेन, लड्यो डट्यो, मर्न तयार भयो, बरु जङ्गलमा जान तयार भयो, उसको शरणमा गएन। मगर गुरुङ राई लिम्बू तपाईँले हेर्नुभयो भने त गोर्खाली पल्टनमा सिपाहीको त उसको अलग्गै गोर्खाली रेजिमेन्ट नै छ, तामाङको रेजिमेन्ट कुन पल्टनमा छ त देख्नु छैन नि त। त्यो भनेको तामाङले चाहिँ गोर्खालीहरू आउँदा 1551देखि लगातारै उनीहरूलाई मानेन, बरु जङ्गलमा गएर बस्ने, टाढा गएर बस्ने, एकान्तमा गएर पनि आफू आफ्नै राज गरेर बस्ने होइन। होइन उनीहरूलाई उनीहरूको जुन दासत्वलाई स्वीकार गरेको देखिँदैन। त्यो त रिन्जेन दोर्जेकोमा पनि देखिन्छ, गैरामा तपाईँको धादिङको चाहिँ यो जुन दगुर वाइवाकोमा पनि देखिन्छ होइन। अस्तिकै कुरा हिजो अस्ति भनौँ 100 150 200 वर्ष अगाडिमा पनि हामीले कहीँ कतै आत्मसमर्पण गरेको देखिँदैन। जब तपाईँ अब अरू इतिहास यहाँ हेर्नुभयो भने जयप्रकाश मल्ललाई हराए, कैयौँ नेवारहरू लखाटिए काटिए होला, तर पनि उनीहरूले अहिले पनि आदि आदि त मानिरहेको छ, आफ्नो बिहार पनि जोगाएको छ, हिन्दू कल्चर पनि मानेको छ। तपाईँ अब गुरुङहरू हेर्नुभयो भने अहिले कैयौँ गुरुङहरू अहिले पनि सत्यनारायण पूजा लाउनेहरू छ। अहिले पो उहाँहरूले अब तमु बौद्ध सेवा समिति खोलिसकेपछि ए हामी त बुद्धिस्ट रहेछ भन्ने भयो, नभए त हिजोसम्म त सत्यनारायण पूजा लाउने त थुप्रै हाम्रो गुरुङ दाजुभाइहरू हुनुहुन्थ्यो, मगरहरू हुनुहुन्थ्यो। अब उहाँहरूले पनि हामी बुद्धिस्ट रहेछ भनेर मगर सङ्घले धेरै पछि होइन भर्खरै मात्रै भन्ने पनि हुन्छ, आजभन्दा 20-25 वर्ष अगाडि मात्रै हामी बुद्धिस्ट हो भने डिक्लेयर गरेका छ। थारू समाजले हामी बुद्धिस्ट हो भने डिक्लेयर गरेको, हामी तामाङ त हिजोदेखि नै मरे पनि बाँचे पनि जसले जे गरे हामी त यहाँको बुद्धिस्ट हो भनेर लगभग यो 2022देखि लगातार बुद्धिज्मलाई जोगाउँदै आएको त हामी तामाङ पनि छ। यहाँका नेवारहरूले पनि जोगाएको छ, लडेर पढेर उनीहरूकै तुमसरण परेर एकै ठाउँमा जस्तो कुमारी जात्रा तान्नेमा तपाईँ याद गर्नु, त्यही जहाँबाट कुमारी रस उठ्नु त्यही गुम्बा छ, बिहार छ, बहाल छ, त्यही बहालमा अब त्यो जुन राँगा काटेर देउता पनि पूजा गर्छ, यतापट्टि हामी कुमारीको पनि पूजा गर्छ, गुम्बा पनि छ भनेको त्यो बेला उनीहरूको दमन उत्पीडनमा उनीहरू एसिमिलेसन भएर बसे, तर आफ्नो त कुल छोडेको छैन नि त उनीहरूले पनि। अहिले आज त हामी छुट्टै भन्न त पाइयो नि त, वर्चस्व हट्यो नि त। अहिले त हामीले जुन 63 पछाडिको आन्दोलनले त यहाँ गणतन्त्र आइसकेपछि त 2072को संविधान आएपछि अघि तपाईँ हामीले भनेको जो तपाईँले भनेको जुन संविधानको दफाको कुरा गरेको छ, हामीले यहाँका भाषा लिपि भनेको के हो त? हामी तामाङले हिजो 30,000 वर्षदेखि प्रयोग गरेका भाषा भने हो, त्यो जुन 3000 वर्षदेखि प्रयोग गरेका लिपि भने हो, न कि हामीले अरू कसैले यो चाहिँ हाम्रो हो भनेर अर्काले दाबी गरेकोलाई हामीले दाबी गरेको होइन। त्यो तेरो पनि पुर्खा त हामी है, जरा यो है भने हो हामीले तामाङहरूले। त्यो कारणले गर्दा हामीमा यो तामी अथवा सम्बोडा भनेर विवाद गरिरहनु पर्ने अवस्था छैन। एउटै कुरा हो, तर बुझ्ने र बुझाउने, हेर्ने र हेराउने दृष्टिकोण मात्रै फरक हो। त्यो कारणले गर्दा आखिरमा त्यही अक्षर चिनाउने हो। एउटाले तामाङ भाषाको ध्वनि विज्ञान, तामाङ भाषाको तपाईँको वर्ण विज्ञान, तामाङ भाषाको तपाईँको मर्फोलोजी, सिन्ट्याक्स, सिमेन्टिक्सको आधारमा गर्छ। अर्कोले हामी शास्त्रीय परम्परागत रूपमा जुन हामी बोल्दैनौँ, हामी पढ्छौँ, त्यो ग्रन्थको आधारमा हुनुपर्छ भन्ने कुरो मात्रै हो। त्यसले गर्दा यो फरक दृष्टिकोण भएको हुनाले एउटै कुरा हो र एउटै हो भनेर एउटै भड्कारोमा हालेर एउटै चाहिँ घानमा हाल्नु हुँदैन। हामी फरक फरक कुरा हो त्यो दुइटै। हामीलाई कोही तामाङहरू म चाहिँ आज चाहिँ म बौद्ध धर्म मान्दिनँ, म चाहिँ अब यो मानिलिउँ म बोनपै मान्छु भन्ला अरे, कोही कोहीले प्रकृति पूजै मान्छु भन्ला अरे।
बोन्बोकै कुरा जोड्दा अघि तपाईँले चाहिँ अब तामाङ समुदायले बौद्ध धर्म बचाएको कुरा गर्दा चाहिँ तामाङ समुदायको इतिहास हेर्दा त बोन धर्मसँग सम्बन्धित छ भन्छ त, बौद्ध धर्म त पछि अवलम्बन गरेको।
मैले भन्नु खोजेको त्यो त्यहाँ गयो भने त्यो बेलामा उसले त्यो अक्षरै पढ्नुपर्छ भन्ने हुन्छ त। त्यही त भनेको बोन भने के तपाईँ हामीले कसरी बुझ्ने, त्यसको परिभाषा के हो होइन?
हामीले जुन चाहिँ ढ्याङ्ग्रो ठटाउने
हो, ढ्याङ्ग्रो मात्रै ठडाएर हुन्छ, त्यहाँ फलाक छ नि, फलाक छ नि।
होइन छ, उसको तान्त्रिक विधि त छ कि
तान्त्रिकको कुरा छोड्नु, उसले फलाक छ। तपाईँ ध्यान दिएर सुन्नु के फलाक छ उसले। हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो डाँडा, हाम्रो गाउँको सबभन्दा ठुलो नदी, हाम्रो गाउँको सबभन्दा ठुलो ढुङ्गा, हाम्रो गाउँको सबभन्दा ठुलो मान्छे प्रधान, उहाँलाई पुकार्ने होइन। अनि नयाँ कुरो छ त, त्योभन्दा प्रकृति पूजक भन्छ नि, प्रकृतिवाद भन्छ। यो चाहिँ प्रकृति विज्ञानलाई मानेको हो, त्यो छुट्टै अलग्गै हो भन्दा तिब्बतमा बुद्ध धर्म र त्यो उनीहरूको लडाइँ पऱ्यो स्याङसुङ भन्ने एरियामा, उहाँहरूले बुद्ध धर्मको जस्तै प्रज्ञा पारमिता क्या थेक्पा रिम्गु भन्छ, 9 वेज अफ लिबरेसन बोन्पो जुन टेक्स्ट छै नै बनाएर उहाँहरूले बनाउनु, त्यो अलग्गै कुरा हो। तर तपाईँ हाम्रो मान्ने जुन तपाईँले भन्यो ढ्याङ्ग्रो ठटाएर गर्ने भनेको यहाँको प्रकृति पूजक हो। चार दिशाको देवताहरू, यहाँका खोला नदी नाला सबभन्दा गहिरो चाहिँ ताल तलैयालाई पुज्ने कुरा हो। त्यो भनेको त तपाईँको जिउ भने जस्तै हो नि, तपाईँको गाउँ भनेको जस्तै हो, तपाईँको देश माने हो नि। त्यसले गर्दाखेरि त्यो परम्परा पनि हाम्रो प्राचीन हो, त्यो पनि हामी सँगै छौँ। त्यसकारण हामीले हाम्रो चाहिँ ताम्बा भन्ने शब्द छ नि त, हाम्रो पश्चिमतिर चाहिँ तामपान्दिसी पाङ्बा मी भन्छौँ हामी, हामी कहाँ ताम्बा भन्ने छैन। तर त्यो तामपान्दिसी पाङ्बा सेवा मी त को त ताम्बै हो नि त। हो, ताम्बाले के गर्छ भने बोम्बो र त्यो हाम्रो पुरानो परम्परा र लामाको बिचमा के गर्छ उहाँले समन्वय गरिदिन्छ। समन्वय गरेर के गर्छ, तपाईँ झिक्तेन ताम्से भन्ने किताब पढ्नुभयो भने त्यहाँ के भन्छ उसले, मर्दाखेरिको चरिलो रुइबा, यो त पैसा भए पो व्यापार गर्नु, गहना भए पो सुन भए पो गहना बनाएर लाउनु, यो त यस्तो चाहिँ रुइबा रहेछ कि मरेपछि हामी यो संसारको चाहिँ आगो पानी माटो वायु साचु मेलुङ हामी जुन मिसिन्छ, यो भनेको त अन्तत हामी बुद्धको चाहिँ बाटोमा जाने त भगवान् बुद्धको बाटोमा जाने भनेको चाहिँ हामी बोधिसत्व मार्गमा जाने रहेछ। र त्यो बोधिसत्व मार्गमा जाने भनेको यो अस्तो चाहिँ अब यो ताम्बाले अब चाहिँ हाम्रो यो चाहिँ अब यो सबै हाम्रो परिवारको तर्फबाट अब लामा रिम्पोछेलाई बुझायौँ र तपाईँले अब त्यो झ्याङचु सेम्बाको बाटो देखाउनुहोस् भने हो नि, त्यो भनेको बुद्धको मार्ग देखाउनुहोस् भने हो नि त, अथवा हामी त्यो पथमा गयौँ भने हो। त्यसले गर्दा त्यसले के गर्छ भने बुद्ध धर्म र हाम्रो प्राकृतिक पूजक त्यो जुन हिंसा ल्याउने राख्ने, बुद्ध धर्मले त ल्याउनु पर्दैन भन्छ नि त होइन, बुद्ध धर्मले त्यसलाई मान्नुपर्छ भन्दैन, जलासी त्यो खरानी भयो, साछु मेलुङ हो, त्यो आगो पानी माटो हो यो शरीर, त्यो माटो माटोमा मिल्यो होइन, आगो आगोमा मिल्यो, वायु वायुमा मिल्यो, यो संसार त्यो भनेको चारैवटा तत्त्व हो। तामाङले भनेको यो कुरा ठिक छ नि त, गलत त छैन नि त। यो संसार त भौतिकवादी रूपमा त साँचो मेलुङ नै हो नि त। कहाँ छ भने त्यो मुमा छ, मु भने निलो छ, त्यो राति कालो हुन्छ, त्यसलाई नै राईले मैले मुन्दुम भन्छ फिलोसफी। भनेपछि त्यो मुमा को छ भने ग्रह नक्षत्र पृथ्वी छ, हामी छौँ त्यहाँ। भनेपछि चारवटा जुन तत्त्व छ साँचो मेलुङ भनेको महत्त्व रहेछ। त्यो चाहिँ ताम्बाले त्यही भन्छ नि त, यो त अब माटो माटोमै गयो, पानी पानीमै गयो, हाम्रो शरीरको रगत होइन, हामी जलाउँदाखेरि धुवा भएर यो वायु वायुमै गयो। त्यसकारण यो चरीलाई जुन रुइबा भनेको त अब झ्याङचु सेम्बाको बाटोमा जाने रहेछ। उहाँ लामालाई बुझायो भने उहाँले मिन्ज्याङ पोलेर एउटा बोधिसत्व मार्गमा पुगुन् भनेर कामना गर्ने हो। यसको मतलब यो होइन कि उहाँ चाहिँ अब बुद्धै भयो भन्ने त होइन नि त, त्यो हाम्रो विश्वास हो, हाम्रो चलन हो, परम्परा हो। त्यसले गर्दा के भयो, अब त्यो पुरानो प्राकृतिक पूजावाला पनि हामी बुद्ध धर्म एकै ठाउँमा आयो। यसलाई भन्छ तपाईँको है के भन्छ भने द्वन्द्वरहित के भन्छ तपाईँको समाधान भन्छ, द्वन्द्वलाई द्वन्द्वरहित कन्फ्लिक्टलेस चाहिँ रेजोल्युसन भन्छ। अथवा दुईवटा जुन बोनपो र तपाईँको जुन काटमार गर्ने र बुद्ध धर्म भनेको नकाट्ने भन्ने भयो, त्यो दुईवटालाई बाटोमा एउटा शान्तिको बाटोमा लाने जुन द्वन्द्वरहित बाटोमा लाने केले गर्छ ताम्बा प्रथा, तामाङको आफ्नो प्रकृति पूजक र बिचको चाहिँ त्यसले गर्दो रहेछ। भनेपछि हाम्रो तामाङ समाजलाई बुझ्ने हेर्ने हामीले दृष्टिकोण अब अलि अब हिजो हामीलाई उत्पीडन दमन पेल्ने राज्यले यति बोल्न पनि नदिने भएको कारण अर्कै होला, तर अहिले त्यो छैन, फ्री छ नि, सबैले पढ्न पाउँछ, सबैले अध्ययन गर्न पाउँछ।
त्यो त फ्री छ।
त्यो कुराहरू ल्याएर अझ हाम्रो गौरवशाली कुराहरू त गर्न पाइन्छ त हामीले।
मैले यति भने पुग्छ होला जस्तो लाग्छ।
ओके, यो ताम्बा जो हाम्रो तामाङ समुदायको रिमठिमलाई बचाउने ताम्बा भन्छ, ताम्बासँग जोड्दाखेरि डम्फुको इतिहासहरू भेटिन्छ, पेङदर्जेको इतिहास भेटिन्छ। त्यो फेरि अब पेङदर्जेको इतिहासहरू त कुनै पनि विज्ञ भनौँ न होइन, यो सम्बन्धी अनुसन्धान गर्ने व्यक्तिहरूलाई सोद्धाखेरि फरक फरक परिभाषा दिनुहुन्छ त। खासै यसको ठोस प्रमाणहरू चाहिँ दिन सक्दैन क्या पेङदर्जेको इतिहासहरू।
अब यस्तो पेङ दोर्जे भन्ने बित्तिकै दोर्जे शब्द आयो बुद्ध धर्मसँग जोडेको। पेङ भनेपछि हाम्रो तामाङको आफ्नै उच्चारण हो। एउटा पेङ भनेपछि पाहा भन्ने हुन्छ क्षेत्री बाहुनमा होइन, अर्को पेङ भनेपछि तपाईँको त्यो चाल्नो जाली हुन्छ, अर्को एउटा चाहिँ पेङ भनेपछि पातलो भन्ने हुन्छ होइन, अर्को पनि पेङहरू हुनसक्छ। तर त्यो जुन पेङ दोर्जेसँग जोडेपछि व्यक्तिको नाम भयो, त्यो चाहिँ डम्फु भनेपछि मान्छेले बजाउने रहेछ भन्ने बुझ्नु पऱ्यो नम्बर 1 होइन। मान्छे भनेपछि मानव हुने, मानव जातिको उत्पत्ति भएपछि पहिला मान्छेले के गर्थ्यो, पहिला त बोल्न जान्दैन थियो होला, हाउभाउ गर्थ्यो होला। त्यसको लागि तपाईँ कहाँबाट त थाहा पाउनु पऱ्यो, हाम्रो आमाले हाम्रो बुवाले तपाईँ हामीलाई जन्मिने बित्तिकै, जन्मिनुको अगाडि आमाको गर्भ हुँदा पनि उहाँहरूले के गर्नुहुन्छ, उहाँले मेरो पेटमा चाहिँ नानी छ भनेर गुनगुनाउनुहुन्छ होइन, सङ्गीतमय बनाउनुहुन्छ। जन्मेपछि पनि सुरुमा उसले भाषा बुझ्दैन, ला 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 अले च्याङ्बा भन्ने गीतहरू गाउँछ। त्यो सङ्गीत हो नि, म्युजिक हो नि। हो, म्युजिक र सङ्गीतमा संसारमै यस्तो पावर छ, छिटोभन्दा छिटो त्यो ज्ञानहरू उसलाई प्रसारण गर्छ, पुर्याउँछ। त्यसकारण डम्फु पनि एउटा हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट हो। त्यो इन्स्ट्रुमेन्ट पनि संसारकै आदिवासीहरूको म्युजिकल सङ्गीतको एउटा चाहिँ सङ्गीतको जुन ताल दिने एउटा बाजा हो। अब यसको तपाईँले हेर्नुभयो भने गोलो छ, त्यहाँ चाहिँ किलै किला छ, जेद्रेक्क परेको छ, बजाउँदा प्लेक ढुङढुङ कस्तो मिठो छ। अझ त्यहाँ प्लेक्सिङ राख्दा चाहिँ अझ प्लेक ढुङढुङ भन्छ। त्यहाँ कतिवटा साउन्ड छ हेर्नुहोस् है, पहिला ढुङढुङ, प्लेक ढुङढुङ, अझ त्यहाँ माथि चराको पखेटा चाहिँ त्यो चाहिँ फ्ल्याक्क फ्ल्याक्क उडेको जस्तो छ, अझ पुच्छर र टाउकोले हामीसँग बोले जस्तो चराको भाषा बोल्छ त्यसले। भने त्यो डम्फुको तपाईँले त्यो बनोट मात्रै हेर्नुभयो भने के देखिन्छ, त्यो जेद्रेक भन्ने बित्तिकै इन्डिजिनियस, त्यो ट्राइबल, त्यो चाहिँ ओरिजिन, त्यो मौलिक, त्यो अहिलेसम्म विकसित नभएको। अहिलेको तपाईँ ड्रम भन्छ नि अङ्ग्रेजीमा, हो त्यो ड्रम शब्दको ड तपाईँले हेर्नु त्यो डाम्फाबाट आयो नि त। नेवार भाषामा दाफा खल भन्छ कि भजन खल, त्यो ड्रमै बजाउने हो नि त्यहाँ त, त्यो दाफा खल छ, त्यो दा भन्ने त्यो ड्रमबाटै आयो नि त। आदिवासी जुन हामीभन्दा फरक छ, उनीहरूले पनि डम्फु बजाएर डफली उहाँले पनि गीत गाउँछ, डफली भन्ने डैबाट आयो नि त। त्यो सुरुमा त्यो जुन डम्फु डम्फा भन्ने जो बनाउने हिमाली भएको सभ्यतामा तपाईँ हामीले हेर्दा हामी तामाङहरूमा बढी त्यो चाहिँ लोकप्रिय देखिन्छ। अरूमा खैँचडीहरू छ नि त, त्यो खैँचडीको तुलनामा डम्फु हेर्नुभयो भने म्युजिकल इन्स्ट्रुमेन्टमा एउटा कम्प्लिट फर्ममा, एउटा युनिक फर्ममा त्यहाँ चाहिँ प्राकृतिक चरा पनि छ, डम्फु पनि छ, काठ पनि छ, दाउरा पनि छ, त्यो जुन ताङसार बोकेको डी पनि छ। भनेपछि यो सम्मिश्रण एउटा त्यो डम्फुमा पाइन्छ र त्यो एउटा तामाङ सिभिलाइजेसनको सभ्य तामाङको सभ्यताको त्यसले सङ्केत गर्छ। यसको मतलब यो होइन कि यो तामाङकै मात्र होला भनेर हामीले भन्दाखेरि हो तामाङमा यो सभ्य छ। तपाईँले अहिले साइबेरियामा जानुभयो भने त्यहाँको चाहिँ झाँक्रीहरूले हाम्रो जस्तै ढ्याङ्ग्रो जस्तै हो, तर एक पाखे बजाउँछ होइन। साइबेरियाबाट तल आयो तपाईँको मङ्गोलियामा बजाउँछ, मङ्गोलियाबाट अलिकति तल आयो चाइनाको सिचुवान भन्ने ठाउँमा त्यहाँ चाहिँ छियाङ भन्ने जाति छ, ठ्याक्कै त्यसरी नै बजाउँछ। अनि झऱ्यो मुस्ताङको त्यही देखाउँछ। अनि त्यो रोल्पा रुकुममा अहिले आजभोलि त टिकटकमा देखाएर तपाईँ देख्नुहुन्छ त्यसरी बजाउँछ। अनि त्यो यहाँ नजिकै आएर हाम्रो चेपाङ बस्ती छ नि तामाङको बिचमा, चेपाङले पनि त्यही बजाउँछ। भनेपछि हामीले त्योभन्दा हामी अलि एडभान्स, उनीहरूभन्दा हामी अलि विकसित भइसक्यौँ, सभ्यता हामी उनीहरूभन्दा माथि छ भन्ने देखाउँछ त्यसले। त्यसकारण हामीमा त्यो डम्फु अझ व्यवस्थित रूपमा डेभलप भयो। र अब हाम्रो जुन उहाँहरूले च्यान्टिङ गर्ने जुन बोम्पो लामाहरू बोम्पोहरूको चाहिँ हाम्रो ढ्याङ्ग्रो के छ, दुई पाखे छ। तपाईँ त्यो चेपाङदेखि उता पश्चिममा जानुभयो भने यो बोन्बोको पाउनुहुन्न, तर यहाँ नेपालको तामाङहरू भएकोदेखि यता पश्चिममा पूर्वमा गयो भने राई लिम्बू सबैको दुई पाखे नै हुन्छ नि त। हो, यसले के देखाउँछ भने एउटा विकास क्रममा हामीले यो विकास गर्दै ल्यायौँ र यसको जुन आदिम रूप हाम्रोमा जो अहिले पनि त्यो चाहिँ बत्तीस किल्ला थेरे रे पाठप सिंहला चाहिँ भन्ने जेतरेक भन्छ नि, हो त्यसले के भन्छ भन्दाखेरि हो यसको चाहिँ एडभान्स रूपमा म्युजिकल फर्ममा यो गीत सङ्गीत मुखको चाहिँ आवाजको सँगै बाजालाई मिश्रण गराउने चाहिँ हामी नै हो भन्ने बुझाउँछ। जबकि त्यो खैँचडीमा पनि तपाईँले हेर्नुभयो भने हाम्रो जस्तो डम्फुको तालमा त्यो लय सङ्गीत छैन, उसको त अरू अरू भाकामा छ्याइ छ्याइ मात्रै हुन्छ। तर हाम्रोमा त जुन प्लेक ढुङ ढुङ भन्ने जुन सङ्गीतको तालै छ अहिले, जुन सातवटा तालहरू रागहरू मध्येमा चारवटा त यहीँभित्र पर्छ भन्छ, म त्यसको पनि विज्ञ होइन सङ्गीतको, र पनि त्यो त त्यहाँ छ त। हो, त्यो कारणले गर्दाखेरि यो डम्फु हाम्रो पेङदोर्जे नामबाट जो हामीले स्थापित गऱ्यौँ, साहित्य लेख्दा जो डम्फूको जुन ओरिजिनको बारेमा यसलाई डम्फू बनाउने चाहिँ नामदर भन्छ हाम्रो भाषामा भन्ने हो भने, अब संस्कृतहरूमा भए गाथा भन्छ डम्फूको। त्यो गाथामा चाहिँ पेङदोर्जेको नाम आएको हुनाले हाम्रा पुर्खा नै हो त्यो पेङदोर्जे भन्ने, हामी नै हो बढी दोर्जे नाम राख्ने, त्यो अर्थमा चाहिँ तामाङहरूको हो भने।
पेङ दोर्जेको ठ्याक्कै अब यो ठाउँको भनेर उहाँको बुवा आमाको इतिहास नभेट्दाखेरि यो एउटा के काल्पनिक पात्र मात्रै कसैले क्रिएट गरेको हो कि के हो?
अब यस्तो के सङ्गीतहरूमा के हुन्छ भने तपाईँ त्यो अघि डाफा खला भने नेवारको, डफलीवालाको डाफा भने, अङ्ग्रेजी ड्रम भने कुनै स्पेसिफिक व्यक्तिसँग जोडिँदैन क्या, यो हजारौँ वर्ष भइसक्यो नि यो पार गरेर आएर समुदायसँग त जोडिन्छ क्या तपाईँको, त्यसकारण यो तामाङको हो। अहिले हामीले गीतको एउटा साहित्यमा त्यसको नाममा पेङदोर्जे जोड्यो, हाम्रो पुर्खा हो एउटा होला, त्यो को थियो। अब लामो इतिहास, हामी त 200-300 वर्षदेखि हाम्रो लिखित इतिहास छैन, 200-300 वर्षदेखि हामीले यो त डम्फू पनि राम्रोसँग बजाउन पाएको छैन, त्यसकारण त्यो हरायो होला। तर हामीले सम्झिरहेको छ नि त पेङदोर्जे भन्ने त। यसको अर्थ के भने यो तामाङ समुदायको, तामाङ समुदायभित्र हाम्रा कुनै पुर्खा पेङदोर्जे थिए। अझ जस्तो डम्फा भन्छ, अहिले डम्फू भयो नि त, डम्फू होइन नि त, डाम्फा हो नि त तामाङ भाषामा त। अझ डाम्फाको पनि डाम्बा भन्छ नि अहिले पछिल्लोचोटि त, त्यो बा त आवाज त त्यही डाम्बै हो नि त। तर डाम्बा र डाम्फाबाट अहिले डम्फू भएर गइसक्यो। भोलि भोलि अब यो चाहिँ डमडम भनेर अर्कै नाम पनि राख्ला, त्यो कालान्तरको कुरा हो। तर अहिले जो हामी तामाङले डाम्फा भन्छौँ, त्यो डाम र फामा तपाईँ हेर्नु भने ताङ्सा र बोके साथ सिनम भन्ने कुरा हेर्नुभयो भने त्यो छाला चाहिँ भालेको रहेछ भन्ने पनि बुझाउँछ। फा भनेपछि तपाईँको यो फायुल भन्ने कुरा आउँछ, मातृभूमिको कुरा आउँछ। त्यो फा भन्ने बित्तिकै त्यो हाम्रो पितृको कुरा आउँछ, जिनोलोजीको कुरा आउँछ, जिनको कुरा आउँछ। यो कुराको अझ विस्तृत अध्ययन गर्नु बाँकी नै छ। हामीले यो दृष्टिकोणबाट अध्ययन गर्ने, यसलाई भन्छ इन्डिजिनियस तपाईँको मेथोडोलोजी, आदिवासी अध्ययन गर्ने ज्ञान विधि। त्यो भनेको हामी आफैले आफैले महसुस गरेको र तथ्य र प्रमाणमा आधारित र तर्क र तपाईँको विज्ञानसँग आधारित हो। त्यो भयो र त्यो अध्ययन गरेपछि बल्ल हामीले यो भन्न सक्छौँ। अहिलेसम्म हाम्रो अध्ययन के हो भने तपाईँले ताम्बा काइतेनमा हेर्नुहोस्, झिक्तेन ताम्छेमा हेर्नुहोस्, अथवा अहिले हाम्रो ताम्बाहरूले गाउने, अहिले डम्फुहरूले गाउने र हामी नयाँ अहिलेका रिसर्चरहरूले भन्ने कुरा के छ भने त्यो पेङदोर्जे भन्नेसम्म थाहा छ। कोही कसैले अब सैलुङको फलाना ठाउँमा हो भन्ने हुन्छ। सैलुङको कुरा गर्दा के देखिन्छ भने जस्तो हाम्रो 12 तेमाल, 12 लच्याङ, 12 गोर्स्याङ बाहेक इन्द्रावती नदी कटेर उता गएपछि जुन सैलुङ रिस्याङ्गु भाग छ त्यहाँ जस्तो खाइरी निबा, खाइसे जुन खाबा अथवा हाबा भन्ने अथवा इस्पा होस्पा भन्ने हाम्रो बेग्लै एउटा तामाङ भाषाको लवज लय एउटा ग्रुप छ। दार्जिलिङमा यो भाषालाई चाहिँ खैरी भाषा भन्दो रहेछ। हामी 12 तेमालतिर भयो भने स्याहारफाँटे, अब यो जुन त्रिशुलीदेखि इन्द्रावतीको बिचमा भयो भने पाल्चोके, हामी उतातिर भने खान्दोके, र यो बिचको यो भाषालाई खैरी भन्दो रहेछ उनीहरूले भने। अब यो भाषाको गत रूपमा हिसाब गर्दा हामीले अब यो सैलुङतिरै होला भन्दा पनि सैलुङको चाहिँ के देखिन्छ भने मोक्तानहरूको वंशावलीले पनि मुगु घ्याल्सा हुँदै यता यताबाट त्यहाँ पुगेको देखिन्छ भने त्यहाँ पुगेर मात्रै डम्फू बनेको हो भने त होइन। तर अहिले कतिपय साथीहरूले पश्चिमतिर डम्फू छैन भन्छ। पश्चिममा म जन्मेकै बेला डम्फू बजाएर अघिको डम्फा भन्ने फाला फाला सही हो भनेर डम्फूको गीत गाउने देखेको नाचेको मै अझ जिउँदैछु। आज छैन, 40 वर्ष भयो। अब आजभन्दा 40 वर्ष अगाडि जन्मे बच्चाले कहाँ थाहा हुन्छ त अब होइन? 40 वर्ष भने त पाको उमेर हो नि। हाम्रोमा त डम्फै छैन, डम्फै छैन, टुङ्नै छैन। उहिले टुङ्ना थियो त, मेरै काकाहरूले टुङ्ना बनाउँथ्यो, मैलेसम्म थाहा थियो। अब मेरो छोराले त हाम्रो गाउँमा टुङ्नै छैन भनिदिन्छ नि त। हो त्यो के भयो भने यो हराएर गयो, त्यो चाहिँ हाम्रो डिसमिस भएर गयो। तर डम्फू थियो। अघि मैले भने साइबेरियामा 30,000 वर्ष अगाडिको इतिहास त त्यहीँ जोडिन्छ हाम्रो भनेपछि त्यहाँ त अझै छ त डम्फू भने त्यहाँबाट आउँदै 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 आउँदा अहिलेको हाम्रो डम्फू हेऱ्यो भने अरू जातले बजाउने डम्फूभन्दा हाम्रो उत्कृष्ट छ, विकसित छ। त्यो हिसाबले हाम्रो सभ्यता हिजो विकसित थियो, हाम्रो सभ्यता एकदम तपाईँको बलियो थियो।
हेर्दा पनि आकर्षक पनि छ त।
त्यसकारण हामी यो रूपमा छौँ। हामी तपाईँ भन्नुहोस्, यहाँ गोर्खाली उपनिवेश आइसकेपछि हामीले गोर्खालीको उपनिवेशले कहिले स्वीकार्दै स्वीकारेको छैन, तैपनि हामी बाँचिरहेको छौँ। सबभन्दा ठुलो जातिको रूपमा छ यहाँ दमन गरेर हाम्रो 12 लच्याङमा त हजारौँजना मास्याकार गरेको छ होइन। लोछे कम्पारभन्दा यता पनि तपाईँ 700भन्दा बढीले मास्याकार गरेको छ। रणबहादुरकै त्यो कैयौँ ग्रन्थहरूमा लेखाएको छ होइन। मास्याकार भनेको गाउँकै मान्छे सबै मार्ने भने हो होइन। त्यस्तो हुँदा पनि तामाङले आफ्नो कुरो छोडेको छैन भन्नुको मतलब के हो भने अहिले बाँकी बचे खुसिएका तामाङ भाषाका भाषा वैज्ञानिक अध्ययन, लिङ्ग्विस्टिक आर्कोलोजी र यो जुन ऐतिहासिक जुन हाम्रो आदिवासी ज्ञान विधिबाट के यसलाई इथ्नोग्राफी पनि भन्छ आजभोलि, आदिवासी ज्ञान विधिबाट हामीले त्यो डम्फू बनाउँदै गर्दा डम्फूको किलादेखि चुच्चोदेखि त्यसको मेटेरियल सामग्रीहरूदेखि त्यो बन्ने सबै कुराहरूको रूपहरूदेखि लिएर त्यसलाई हाम्रो दिमागमा होल्यौँ भने यो चाहिँ आदिवासी भन्ने जो आदि भने फेरि त्यो आधा भने होइन, आदिम भनेको संस्कृत भाषाको उहिले कहिले कहिले कल्प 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 भनेको करोडौँभन्दा वर्ष 60,000 वर्षभन्दा अगाडिको स्वयम्भू पुराणमा कल्प यति भन्ने छ भने हजारौँ वर्ष अगाडिदेखि हामीले प्रयोग गर्दै आएको भन्ने कुरा हो।
प्रमाणित रूपमा हामीसँग तथ्य छैन, तर अब त्यही डम्फु मोड्ने छालाको याकको कुरा गरे त 25 लाख वर्षको कुरो आयो त होइन। ताङसर बोके साथ छैन भने 30,000 वर्ष अगाडि त्यो ढुङ्गाको भालाले चाहिँ जङ्गली जनावर शिकार गर्दै त्यो चाहिँ छाला सुकाउँदाखेरि टङटङ बजाउने आवाजहरू त हामीले कल्पना गर्ने होइन। जैनेन्द्र लामाले मलाई एकचोटि भन्नुभएको थियो, हो त त्यो बेलामा मासु खायो, छाला त अब लुगाको लागि चाहिन्छ, सुकायो लुगाको काठको मुढामा, त्यो माथिबाट टङ्ग बस्यो, बजाउँदा डुङडुङ आज बाजा बन्द, यसरी बाजा जन्मियो होला। जैनेन्द्र लामा जो उहाँ एउटा सङ्गीतकार पनि यसको चाहिँ एउटा धरोहर हुनुहुन्थ्यो, उहाँले यो भन्नुभएको म कहिले पनि बिर्सिँदैन। त्यसले त्यो चाहिँ वास्तवमा आदिवासी परम्परा, आदिवासी ज्ञानमा आधारित यो चाहिँ हाम्रो आफ्नो चाहिँ मौलिक आफ्नो चाहिँ सभ्यताको बखान हो।
मा छौँ। अब यो अर्को फेरि भाषा र संस्कृतिको कुरा कुनै फेरि अर्को एपिसोडतिर हामी गरौँला। अहिले लिपि र यो ताम्बासँग सम्म पुग्दाखेरि अब जो बागमती प्रदेशले यो अहिले भाषा तामाङ भाषा र नेवारी भाषा कामकाजको भाषा दिँदाखेरि अबको तामाङ समुदायहरूको पनि अब त प्रतिस्पर्धा गर्नलाई चाहिँ बाटो खुल्छ नि होइन?
प्रतिस्पर्धा होइन, अब तामाङ भाषाले चाहिँ
आफ्नो आफ्नो विज्ञता देखाउन पाइयो।
उच्च शिक्षामा पढ्ने मौका खुल्यो नम्बर 1। यही कारणले बागमती प्रदेशले मातृभाषालाई चाहिँ अब हाम्रो तामाङ भाषालाई चाहिँ कामकाजी भाषा प्रयोग गरेपछि काठमाडौँ महानगरपालिकाको विद्यासुन्दर शाक्यले 172 जना मास्टर नियुक्ति गरेपछि गाउँ गाउँमा अब हाम्रो पनि लहर चल्यो। अब गाउँ गाउँमा जहाँ आधारभूत भनेको 1 देखि 8 कक्षासम्म हुन्छ, एउटा विषय तामाङ भाषामा पढ्न पाउने व्यवस्था छ। एउटा विषय 1 देखि 8 सम्म पढ्न पाउने भएपछि त्यहाँ 8वटा क्लास हुन्छ। 8वटा क्लास एउटा मास्टरले दिनभरि लिन सक्दैन। दुईवटा मास्टर त एउटा आधारभूत 8 कक्षाको स्कुलमै चाहियो भने कुनै वडामा त्यस्तो स्कुल त दुईवटा छ, एउटा पालिकामा त दर्जनौ होला भने अब त्यस्तो मास्टर चाहिन्छ भने चाहिँ काठमाडौँ विश्वविद्यालयले के गर्यो, यो आवश्यकताको सिद्धान्तको आधारमा तामाङ भाषाको शिक्षक उत्पादन गर्ने, तामाङ भाषाको यस्तो ऐतिहासिक कुराको व्याख्या गर्ने, तामाङ भाषा कसरी पढाउने भन्ने शिक्षा विज्ञानलाई ध्यानमा राखेर post graduate diploma in Tamang language in Tamang teaching भनेर ल्यायो। यो बागमती प्रदेश सरकारले कामकाजमा हाम्रो भाषा प्रयोग गरेकै कारण हो। त्यस कारणले गर्दा अब हाम्रो तामाङहरू अब चाहिँ हामी यो तामाङको इतिहास, तामाङको लिपिकै यो जुन जन्मिएको कुरा लेख्यौँ भने यहाँ नेपालको पनि सबैभन्दा पुरानोमा पर्छ। तिब्बत त नेपालभन्दा धेरै पछि 7औं शताब्दीको कुरा हो, त्यो कुरा पनि हाम्रो तामाङसँग जोडिन्छ भन्ने मेरो भनाइ हो। त्यस कारणले गर्दा यो बागमती प्रदेश सरकारले यो कामकाजी भाषाको जुन प्रयोगको जुन उहाँले कानुनै बनाएर ल्याइसक्यो, कानुनमै मानिसक्यो, उहाँले साइनबोर्डै हामीले भनेको भाषामा लेखिसक्यो भने अब हामी तामाङहरू पछि पर्ने कुरो छैन, हामी अगाडि बढ्नुपर्छ। अब अहिले काठमाडौँ युनिभर्सिटीमा यो जुन अहिले स्नातकोत्तर भन्छौँ मास्टर डिग्रीलाई, त्योभन्दा मुनि तर स्नातकभन्दा माथि, त्यो चाहिँ उत्तर स्नातकभन्दा पनि भयो, त्यसलाई पोस्ट ग्रेजुएट त्यस कारण भनेको अङ्ग्रेजीमा। त्यहाँ हामीले अब पढ्न जाने मान्छेहरू पठाउने र जनशक्ति, जसरी आज मैले तपाईँलाई यति कुरा भन्न सकेका छु, यस्तो जनशक्ति त तामाङलाई दर्जनौ चाहियो ताकि तामाङको हो भन्ने एउटा अरू समुदायसँग, अरू जातिसँग, अरू विदेशका विश्वविद्यालयमा गएर पनि हाम्रो हो भनेर दावा गर्न सकुन्, न कि हाम्रो आफ्नै समुदायभित्र मात्रै म जान्ने भएर त काम लागेन। त्यसकारण मैले यहाँ तपाईँलाई बोकेर ल्याएको, यहाँ त तामाङको मात्रै छैन, नेपाल भाषाको पनि छ। मेरो दोस्रो भाषा हो नेपाल भाषा, नेवार भाषा। अहिले तपाईँले नेवार भन्नु, नेपाल भाषा भन्छ, त्यो नेपाल भाषा। र नेपाल भाषामा म पढ्दैछु र नेपाल भाषाको म विद्यावारीको विद्यार्थी पनि हुँ र नेपाल भाषामै लेख्दैछु मैले भने म तामाङको छोरो, मैले तामाङमा लेख्न किन नपाउने भन्दा हाम्रो त विश्वविद्यालयमा पढाइ छैन, भर्खर त खोल्दैछ। अब हाम्रो तामाङ भाषा पनि विश्वविद्यालयमा यसरी जसरी अहिले काठमाडौँ युनिभर्सिटीले अहिले पोस्ट ग्रेजुएट भनेर आधिकारिक औपचारिक शिक्षा खोल्यो, नेवारहरूको नेपाल भाषा छ, हाम्रो पनि अब ढोका खुल्यो। त्यसकारण हामी अब धेरै पछि परिसक्यौँ। हामी यो सानो सानो लिपि भाषा के तेरो चाहिँ त्यो रस र दीर्घमा हामी पछि परिरहेका छौँ। तर यो कुरा चाहिँ हाम्रो समाजले के मान्नुपर्छ भने भाषा विज्ञानले के भन्छ, भाषा विज्ञान भनेको वैज्ञानिक, भाषा वैज्ञानिक हो कि भनेर चिन्नु पऱ्यो कि तपाईँ हामीले। अब भाषा वैज्ञानिकलाई तपाईँको भाषा विज्ञानको बारेमा नपढेको मान्छे तुलना गरेर भने त हाम्रो समाजैको बेइज्जत हुन्छ त्यहाँ। त्यस कारणले गर्दा हामीले अब अहिलेको जमाना भनेको एआईको युग छ, एआईमा यो कुरा सबै पाउँछ, बुझ्न सकिन्छ। हाम्रा नयाँ जेनेरेसनले यो कुरा बुझ्छ छिटो। हामी पुरानो जेनेरेसन अब अपडेट भएन, नयाँ जेनेरेसन सर हुनलाई दिनदिनै पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। गाउँ गाउँमा चाहिँ हामीले के भन्छन् भन्ने शब्द शब्द सङ्कलन गरेर व्याख्या गर्नु पऱ्यो। त्यो कुराहरू भयो भने अब बल्ल हामी ठिक ठाउँमा पुग्छौँ, होइन भने हामी फेरि यही तपाईँ र म यही झ्यार्ती ताममा कुरा गरिरहेको छौँ, झ्यार्ती ताममै खाने, झ्यार्ती ताममै सुत्ने हुन्छ। अनि आफ्नो कुरो ल्याउँदा चाहिँ यो भएन त्यो भएन हामी आफआफै झगडा गरेर के हुन्छ, हामी झन् पछाडि पर्छौँ। त्यसकारण वैज्ञानिक रूपमा जुन छ त्यसको पछि लाग्नुपर्छ हामी तामाङहरू। म यसको पछि लाग भन्दिनँ, म त एउटा स्वतन्त्र मान्छे हो। म तामाङ घेदुङ कुनै बेला मैले जन्माएको भित्र म पनि पर्छु, 46-47 सालमा म साधारण सदस्य भए पनि तामाङ घिदुङको सदस्य हो। त्यसलाई हामीले 48, 49, 50 हुँदै 60सम्म जन्मायो हुर्कायौँ। अहिले अर्कै साथीले चलाउनु भएको छ। म त विद्यार्थी हो, पढ्ने मान्छे हो, पढ्ने लेख्ने व्याख्या गरिदियो भने एउटा विज्ञानले भनेको कुराहरू, साइन्टिफिक कुराहरू भनिदिने काम हो मेरो। त्यसकारण म त के भन्छु भन्दा अब हामी कमसेकम हाम्रो जनशक्तिहरू, म्यान पावर हामीलाई चाहियो। अब हाम्रो स्कुलमा पढाउने चाहिँ योग्य जनशक्ति चाहियो, विश्वविद्यालयमा पढाउने योग्य जनशक्ति चाहियो। त्यसको लागि बनाउन तपाईँ हामी सबै लागौँ भन्छु म चाहिँ। त्यो भयो भने अरू सानोतिनो हामी प्रदेशले यो गर्यो त्यो गर्यो भन्नै पर्दैन। अहिले पनि प्रदेश सरकारले अस्ति गरेको काममा हेर्नु न, प्रमाणित गर्दा तपाईँ हामीलाई पहिल्यै थाहा छ नि अधिकृतले गर्नुपर्छ भन्छ, अनि अनुवादक चाहिँ नासु राख्ने रे, अनि नासुले अनुवाद गरेर फेरि अर्कोले प्रमाणित गर्ने जाने के भयो त होइन? अरूले प्रमाणित गर्नुपर्ने भए चाहिँ हाम्रो नासु किन राख्नु पऱ्यो? अधिकृतै राख्नु पर्थ्यो नि त। हो, त्यो भनेको हाम्रो डिसिजन गर्ने लेभलमा साथीहरूले ए यो त अधिकृत स्तरको भन्दा माथि चाहिन्छ है, यो त सचिव स्तरको उपसचिव स्तरको चाहिने ठाउँमा सहज हाम्रो नासु राखिदिएपछि त हामीलाई हेपेकै हो भने अझै पनि पूर्ण रूपमा हामीलाई चाहिँ भाषिक अधिकार कानुनमा भने पनि कानुनमा भएको कुरालाई अझै ओझेलमा पार्ने, अलि छोपछाप गर्ने प्रयास भइरहेछ। तपाईँ हामी मिडिया, तपाईँ सञ्चारकर्मी लगायत साथीहरू हामी सबै सचेत हुनुपर्छ, यो कुरालाई अझ उठाउँदै जानुपर्छ। हिजो राजावादीले हामीलाई त झनै मारे हो, मरिसक्यो हो, खाल्डो खनेर पुरेको हो साई नेपाली सेनाले होइन, मरेर बाँच्यो, अहिले तपाईँसँग कुरा गर्न पाइयो भने जस्तो हामीले यो गर्दै गऱ्यौँ भने भोलि हाम्रो छोरा नातिको पालामा पूर्ण रूपमा हाम्रो तामाङको भाषा, तामाङको लिपि, तामाङको संस्कृति भनेको ए रियालिटीमा यो रहेछ भने बल्ल बुझ्छौँ हामी। अहिले त तपाईँ म एकजनाले बुझेर, तपाईँ एकजनाले बुझेर, हामी दुई चारजनाले बुझेर अरू साथीले त हामीलाई अहिले पनि ए त्यसले भनेर हुन्छ भन्ने नै भइहाल्यो। तर विज्ञान अनुसार भयो भने पछिका सन्ततिले पढेर लेखेर गुनेर बुझ्छ नि त। विज्ञान भने विज्ञानै हो नि, त्यो कसैले नकार्न सक्दैन। म चाहिँ त्यति भन्छु।
हस्, यहाँको समय व्यस्तताको बावजुद यो एकदमै राम्रो कुराकानी गर्न पाइयो। फेरि फेरि पनि अर्को एपिसोडमा हामी भेटौँला।
ल, तपाईँको मिडियालाई पनि म सेम नाङ्गे लामन लामन थुजेछे चुरी याङ तामाङ तामाङ थुर्बा तामा आइन, तामाङ तामाङ छेक्पा तामा आइन, तामाङला ताम्दा याङ तामाङ तामाङ आदि ढिक्सी खारङला चाहिँ ज्याबताला बिब ताम हो ngaला ngaल न नामसाला नि तामरी बाङ्छन् न्याङ तामाङ तामाङ आडिकपा न्याङ तामाङ तामाङ छेप्पा भन्छ ngaला नामसाला तामरी होइन।
धेरै धेरै धन्यवाद छ हाम्रो टिमबाट।
त्यसैले म चाहिँ राङला तपाईँको यो मिडियाबाट म के भन्न चाहन्छु भने हामीले तामाङ तामाङको बिचमा हामीले प्रतिस्पर्धा होइन यो, अथवा तामाङ तामाङ बिचमा एकले अर्को आलोचना गर्न खोजेको होइन। विज्ञानसम्म तथ्य के हो, सत्य के हो, त्यसको आधारभूत रूपमा जाने हो र विश्वले मानेको कुरालाई मान्ने हो। म एकजनाले भन्यो कसैले भन्यो भन्ने कुरो होइन, तर विज्ञानले कसलाई मान्छ त्यसलाई हामीले मान्ने भन्ने कुरा हो। हामी तामाङहरू वास्तवमा ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा एउटा सभ्यताको हिसाबले तामाङ सभ्यता असाध्यै चाहिँ गहन गौरवशाली छ। त्यसकारण मलाई तामाङ हुनु गौरव लाग्छ। अरू नसके मैले सधैँ यो तामाङको तागी, अब रसुवाको साथीले यो कहाँ तागी हुनु, यो स्यादे हो भन्छ, त्यहाँको भाषामा स्यादे हो। स्यादे पनि के हो भने स्यादाल भन्ने हुन्छ टिबेटनमा, त्यो स्यादलबाट उहाँले स्यादे भन्नुभयो, तर त्यहाँको भाषामा यसलाई स्यादे भयो। हामी पूर्वतिर जुन हातले तगेर बुन्ने बेला तागी भयो, अर्को टाउकोमा खप्प लाउनु भएर कुलाकी हो। अब साथीले यसलाई कहिले स्यादे कहिले तागी यो होइन भन्नुहुन्छ। हामी तामाङको जसले जे जे भन्छ आफ्नो ढङ्गले भन्दै जाउँ, प्रयोग गर्दै जाउँ। आज यसले संसार ढाकेको छ, विश्वमा पुगेको छ। हिजो आजभन्दा 30 वर्ष अगाडि त त्यहाँ मरिसकेको थियो नि त। यदि हामीले अन्तर्राष्ट्रिय रूपमा तामाङ सम्मेलनको लागिमा यो टोपी नल्याएको भए त आज त हराइसकेको थियो उहिले नै। नेपाली टोपीले, नेपाली लुगाले, दौरा सुरुवालले जम्मै खाइसकेको थियो। तर हामी तामाङहरू सचेत भएको कारण आज यो तागी त संसारमा बिक्दैछ नि त। हिजो 8 रुपियाँ 9 रुपियाँमा पाउने टोपी आज 2000मा बिक्दैछ, 1500मा बिक्दैछ। हाम्रो श्यामा आमाहरू लाउने हिजो 200मा पाउँथ्यो, आज 15,000मा बिक्दैछ। आज बजार छ्यापछ्याप्ती छ। अझ तामाङ लुगा बेचेर 1 करोड कमायो भने सुन्दा मलाई एकदम खुसी लाग्यो कि। त्यसले गर्दा म अन्तिममा जाँदा जाँदा तपाईँलाई के भन्छ, हामीले तामाङ समाजको गौरव हुने, तामाङ समाजलाई श्रीवृद्धि हुने कुरा गरौँ। तामाङले तामाङलाई हामी वैज्ञानिक रूपमा, साइन्टिफिक रूपमा, तार्किक रूपमा यदि गलत छ भने गलत भनौँ, गलत नभएको कुराहरूले यदि आफूले त्यो गलत भनेर थाहा नहुँदा आफूले जानेको कुरा पनि गलत हुनसक्छ। त्यसकारण विज्ञानसम्मत ढङ्गबाट गयौँ भने हामी तामाङहरू चाहे बोन्बो तरिकाबाट जानुहोस्, चाहे बुद्धिज्मको तरिकाबाट जानुहोस्, चाहे हाम्रो ताम्बाको विधि पद्धतिबाट जानु, हामी तामाङहरू एकै ठाउँमा पुग्छ। हाम्रो परम्परा पश्चिमको तामाङ भाषा अर्कै, पूर्वको अर्कै भन्छ है कोही कोहीले, त्यस्तो होइन। पश्चिममा पनि चावाको चा रुट भर त्यही हो, अघि मैले भनेको पाल्चोकीमा पनि त्यही हो, स्याहारफाटेमा पनि त्यही हो। रुट भर भनेको मूल क्रिया त कुनै पनि जतिवटा तामाङ भाषामा क्रिया छ एउटा पनि फरक छैन भनेपछि तामाङ भाषा यो एक आपसमा यसरी कम्युनिकेट, यसरी सञ्चारमा तपाईँ हामीले यसरी बोलेर प्र्याक्टिस र अभ्यास अहिले जुन सरकारले प्रयोग गर्ने भने प्रयोगमा नआएर पनि हामीलाई एकले अर्को नबुझाएर रहेछ, प्रयोगमा चाहिँ अब सबै बुझ्न थाल्छ। बिस्तारै सबै भाषाको चाहिँ संयुक्त तपाईँ हामीले चाहिँ मानक तामाङ शब्दकोश, मानक तामाङ व्याकरण लेख्यो भने हाम्रो तामाङ भाषा एक हुन्छ। म यति भन्न चाहन्छु तपाईँको मिडियाबाट अन्तिममा।
हस्, धन्यवाद।
ल ल सर।